साथीहरू नमस्ते, यहाँलाई स्वागत छ समोस किचनमा। आज चाहिँ म एक्लै छु। मैले चाहिँ आज खाना लिएर आएकी छु, फिस करी र खाना। अब म देखाउन जाँदैछु है त हजुरहरूलाई। यो भयो सलाद, यो भयो निबुवाको अचार, यो चाहिँ धनियाँको अचार, अनि यो सिमीको सब्जी, अनि यो साग, साग चाहिँ पालक र मेथीको। यो खाना भइहाल्यो। अनि यो चाहिँ साथीहरू यो फिस करी, मैले यसको रेसिपी पनि हालेकी छु। यो फिस करी हो। अनि यो मसँग छ पानी। पानी चाहिँ हामी खाना खाँदाखेरि खाँदैनौँ, फिससँग त झन् खानै हुँदैन, रुगा लाग्छ, चिसो लाग्छ भन्ने चलन छ है। तर अब अड्किहाल्यो भने त चाहियो नि भनेर ल्याएर राखेको। खानासँग चाहिँ प्रायः हजुरहरू पनि पानी नखानु होला। ल म सुरु गर्दैछु है त। यो चाहिँ हजुरहरूलाई है। ल सुरु गरेँ है त साथीहरू। एकदमै मिठो भएको छ यो फिस करी। हजुरहरूले पनि यसरी नै फिस करी बनाएर इन्जोय गर्नुहोला है साथीहरू। आज चाहिँ मेरो हस्बेन्डलाई केही काम परेको हुनाले अफिसमा लन्च टाइममा आउन पाइसेन, त्यही भएर आज म एक्लै गर्दैछु। एकदमै तातो भइरहेछ, भर्खरै बनाएर मैले ल्याएर खान लागेको।
माछा खानलाई चाहिँ अलिक टाइम लाग्छ कि साथीहरू, होइन? काँडादेखि डर लाग्छ, अड्किन्छ फेरि। ल साथीहरू, मैले चाहिँ खाएर पनि सकाइसकेँ। हजुरलाई कस्तो लाग्यो मेरो मुकबाङ, प्लिज कमेन्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूको साथ सपोर्ट भयो भनेदेखि मात्रै हाम्रो कोसिसलाई राम्रो बनाउन सकिन्छ। अब सुरु सुरुमा हामीले यस्तै नै, त्यति राम्रोसँग आउँदैन हामीलाई, ठिकै नै बनाइरहेछौँ, राम्रो बनाउन आइरहेको छैन। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने बनाउने कोसिस गर्नेछौँ। हस् त साथीहरू है, आजको मुकबाङबाट म बिदा चाहन्छु। समुज किचनलाई माया गरिदिनु होला। Bye bye.